खामाराई। हाम्रोतिर चाहिँ निम्तालहरू ढिला ढिला आउँछ कि साथीहरू।
अब दिनेशको बाउ थियो।
रेडी छ।
कायङ्रा गबे गछे मसिब सुहासु।
अर्को कान्छा बाजे चिने कि चिनेन नानी बाबाहरूले?
लु फुपूलाई गिफ्ट दिनु नि सानो पनि।
उसको तर्फबाट ल, दुई हातले पो त।
दुई हातले नमस्ते।
कति गर्नु
बोल्नु चोली भएको हुनाले अनि मावलीको
पोलिङ भन्दा धेरै जान्छ नि, कहाँ जान्छ जान्छ।
सासु पर्दैन बुहारी हो।
हेलो हेलो, यहाँहरू सम्पूर्णलाई नमस्ते। फेरि पनि नयाँ भिडियोको साथमा म सकिला आइसकेँ। आजको भिडियो चाहिँ तपाईँहरूलाई मैले के ल्याएको छु भने योभन्दा अगाडिदेखि नै हेरिराख्नु भएको छ होइन, जुन हाम्रो चाहिँ पुङ्खामा बोजूको चाहिँ फुपूको चाहिँ गुन्यु चोलाको। अनि आज चाहिँ गुन्यु चोलीको दिन। अनि हाम्रो मिलन सरले अघि नै बिहानै उहाँले स्टार्ट गरेर गइसक्नुभयो अर्को पार्टको लागि होइन। त्यो पार्टमा तपाईँले हेरिसक्नु भएको छ। अनि यो चाहिँ दोस्रो पार्ट फेरि मैले लिएर आइसकेको छु। म चाहिँ अब जाँदैछु यहाँनिर, अब हाम्रो फुपूहरू आउनु भएको छ तलदेखि, अनि मेरो छोराछोरीसँग जाँदैछु। आज चाहिँ हाम्रो साइबुङलाई पनि स्कुल रोकेको कि नजाने र सधैँ देखिँदै देखिँदैन कि, अनि नजा भनेर उसलाई चाहिँ टिफिनमा आउँछु भन्थ्यो, टिफिनमा फेरि छुट्टी पाउँछ पाउँदैन भनेर नचाहेर ऊ चाहिँ जाँदै छैन। अब चाहिँ हामी जानलाई रेडी भइरहेको छौँ साथीहरू। हाम्रो चाहिँ जिम्मेवारी हुन्छ होइन। अनि हाम्रो मिलन सर चाहिँ लेखान 10मा जिम्मेवारी लिएर उहाँ चाहिँ अघि नै गइसक्नु भएको छ, पसिसक्नु भएको छ। अनि हामी चाहिँ दिवेनीमा त्यो सगुन बार्नेमा क्या, दिवेनी भनेको चाहिँ सगुन बार्नेमा अब चाहिँ हामी जानलाई रेडी भइरहेछौँ यहाँनिर। अब गएर सगुनहरू यसो यसो बार्छौँ, त्यो पनि तपाईँलाई म देखाउँछु, हेर्दै गर्नु ल साथीहरू सबैजनाले। बोक्छु न यतै हाम्रो फुपूहरू, म बोक्छु फुपू, म हाम्रो साहेबुङ यता साहेबुङ। खै नानीको गिफ्ट चाहिँ देखाइदिनु त साना। आहा, पुङ्खुमा फुपूलाई दिने अरे उसले, बुनुले दिने अरे हौ त्यो त नानी बुनुले। त्यही त साथीलाई दिने के साथीलाई। ल अब अन्त हाम्रो साहेबुङले चाहिँ कोसेली बोक्दैछ। मेरो पनि त्यस्तै पो भइरहेछ त, के भएको हो यस्तोमा।
मुख ढाक्दा ढाक्दा हुँदै छैन है नातिनी, हाम्रो नातिनी जस्तो
ल भतेर चाहिँ यहाँ तल छ। कुर्सी टेबलहरू टक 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 कितली ठिक्कको ल्याउनु भएछ हौ फुपू नि, कितली ठिक्क ठिक्कको नि। टेबल कुर्सीमा कितली ट्याक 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 एक एक गरेर छ यहाँनिर। हामी चाहिँ दिवेनी दिएर आइपुग्यौँ यहाँनिर साथीहरू। हामीले गर्नुपर्ने चाहिँ आज यहाँ हो काम। पानी पनि जोड्दै हाल्नु भएको रहेछ नि, सजिलो टक्कसँगले। अब यहाँ हाम्रो सामानहरू ल्याउने हो। सबै जाने नि अब। त्यो के हो, ए खोर्सानी पो रहेछ नि। ल ल, अब यहाँ हाम्रो सामान ल्याउने, अनि त्यस पछाडि चाहिँ तपाईँको फोनहरू हराउने छैन फुपू त्यता झोलामा? ए झिक्नुहोस् न। चाहिँ हामी सगुनहरू लिन जाँदैछौँ यहाँ तलदेखि हामी चाहिँ। अनि टिका सिका पनि कतिको घुइँचो छ लगाएर आइहाल्नु पऱ्यो, टिका सामसिक पनि गर्नु पऱ्यो, अनि सामान लिएर आउनु पऱ्यो। हामी चाहिँ हाम्रो ड्युटी गर्नुपर्ने छ साथीहरू, ड्युटी। ल हिँड्नु न सानो चाहिँ। पुङ्खामा राई भनेर ब्यानर, यहाँ चाहिँ गेट। हाम्रोतिर चाहिँ निम्तालहरू ढिला ढिला आउँछ कि साथीहरू। अहिले भरे भरे चाहिँ घुइँचो हुन्छ, एकदम बिजी भइन्छ हामी चाहिँ। अनि अहिले कतिको फुर्सद छ यहाँनिर टिका सिका लाएर जानु पऱ्यो भनेर विजयजी।
हजुर।
ल हामी त आइपो पुग्यौँ त हौ, ढिलो गऱ्यौँ बाजे। रक्सी लानु पर्यो है मैले चाहिँ अब। दिउँसीहरू गइसक्यो, रोटी सोटीहरू है।
अरू गयो, सबै गयो, रोटी गयो, टपरी टपरी
रोटी गइसक्यो बाजे। ए टप्परी, साँच्चै टप्परी, टप्परी फुफू ल्याउनुहोस् है टप्परी। के गर्दा के गर्दा ढिलो भइहाल्छ र त। ए अँ यतिले त नत्र पुग्दैन नि त।
ल्याउनु हुँदैछ।
टप्परी एउटा बाल्टी पनि चाहिने रहेछ हौ फुपू, त्यहाँ पानी जमाएर पानी जमाउनु पर्छ अनि।
ओ भाइले ल्याइदिन्छु भन्दै थियो।
सङ्क्रान्ति बुढा कताको त्यतै पठाए
को छ अरू पनि?
तल
कुन त यता आउनु रहेछ त, कता जानु?
अब यहाँ बाजेलाई चाहिँ दिइहालौँ न है।
होइन, म त आँगन पो भन्दै थिएँ। अब यहाँदेखि अब टाढो यो खोला पारी कर चाहिँ ऊ भई जाऊ भन्नु पर्ने।
ए यहाँ रहेछ हौ, दिएँ नि सजिलो भयो। अँ तपाईँ चाहिँ यहाँको परिवार है,
अब गाउँले सापार्नु चाहिँ यता भन्नु पर्यो, त्यहाँ देख्नु पर्यो कि माथि बस्नु पर्यो के हो?
परिवार आउनु बाजे। अँ टक्क। अँ माथिदेखि आउने पाहुना छैन हौ बाजे।
सावाको त सकभर माथि भएर ए तेर्सो आउँछ होला।
ए अँ अँ
यो मास्क लगाएपछि सास रोके जस्तो मेरो यहाँ घाउ आएर यहाँ यस्तो
मलाई त्यस्तै हुन्छ हौ, म त मास्क नभए।
घाउ आउँछ।
यो आँगनमा साह्रै घुइँचो देखेँ कि मैले।
मान्छेले
मेरो त ठुलो आँगन छ र पनि झन् सानो आँगन हुनेको त
घुइँचो
थोरै दियो भने यतै खान्छ सान्छ।
शरीर के भनेर। भबिन रोटी खानु औ जेठो।
यो त भबिन त मन पराउँदैन होला हौ रोटी।
तर नराम्रो काममा भेटौँ भने चाहिँ नराम्रो काम भेट्नै पर्छ,
नराम्रो काम पनि भेट्नै पर्छ।
नराम्रो काम पनि भेट्नै पर्छ, राम्रो काम पनि।
आउँदैन त्यहाँ। आशीर्वाद दिने धेरै दुध दुई ताल ठिक्क लगाइदिनु है, बेसरी होइन, दुध दुई चिटिङ।
ए लु भाइहरू, पाहुनाहरू पनि आएछ, उता हुलाउँदै गरौँ है। हामी सब सुलेकाहरू रेडी छ, बन्दुकेहरू रेडी छ। ठिकै छ होला।
ए भन्छ
लु भाइ, ए
ए ल खै दाजु लु त्यता बसेर
भान्जा पनि राम्रो पाउ रहेछ यहाँ सिलोके।
सिरिन्छ दशरा चतुर छयङ्रा गबे ऐश्वर्य लघुके गतेस्त पाउनुहुन्छ दुर्योधने। धनसुर्वे सुते तनयो बलन्छ बल धरे सचुन्त कुन्ती सुते
हुन्छ ल। ल हाम्री छोरी, राम्री छोरी पुङ्खामा राईको चाहिँ नि मेरो गुन्यु चोला, गुन्यु चोलाको धेरै धेरै मेरो छोरीलाई धेरै शुभकामना।
विज्ञानी विदुरी भवन्तु भवता कीर्ति से नारायणी।
धेरै पढ्नु म भन्दिनँ, तिम्रो मनले जे गर्छ तिम्रो इच्छा जे छ त्यो अनुसार अगाडि बढ्नु सफल भइन्छ।
जयन्ती
खानु मेरो छोरीको लामो आयोस्,
यसो हजुरहरूले यहाँमा आउनु सक्छ नि
दुर्गा क्षमा शिव
तिम्रो बाबा तिम्रो हरेक पाइलामा
एकछिन।
दात्री सुहासुदा नमस्तुते नमस्तुते।
फलामको डन्डा जस्तै दह्रो भएर उभिएको छ। टेन्सन नगरी हरेक क्षेत्रमा अगाडि बढ्नु, जुनै पनि क्षेत्रमा
यो चाहिँ
टिका लाउँदाखेरि त्यो भन्नुपर्छ अरे नि त,
एकदम आफ्नो मनले
अँ बाउ, हजुर हजुर।
तपाईँहरूलाई आउँदैन
जे
मलाई त, हामीलाई त अहिलेकोहरूलाई त खै भात खानु मात्रै आउँछ बाउ, हामीलाई त
मनले गऱ्यो भने हरेक कुरामा हामी
भाषण?
भात खानु।
काकाले
ए।
सफल हुन्छौँ, सक्सेस हुन्छौँ है।
कोरियाबाट काका काकीले र हो उसले उनीहरू नआए पनि यता बाजे बोजू लगाइदिनु र कमाइदिएको।
ल।
अलिक ठुलो बनाएर हालिदिनु।
यो त।
कोरियामा पुग्छ।
भनेर कार किन्नु त्यहाँ थपेर भान्जीले पनि कार
हौ त पैसा भित्र ए भाइ उही हौ त झोलामै लगाउनु।
मेरो नातिनी सात समुद्र जस्तो लामो आयु हुनु गरेर मेरो नातिनीलाई पनि होस्।
मनन्छ दुर्योधने।
दुई खेप हो कहाँ टिका लगाइदिनु भनेको।
धनसूर्य सुते तनायो बलन्त
बाजे बोजूको बाट ल त्यसलाई ती बाहिर राख्दा ए तँलाई ल कान्छा बाजे, घरको कान्छा बाजे,
कान्छा बाजेले घरको कान्छा बाजे चिने कि चिनेन नानी बाबाहरूले
के गर्ने
बुवा आमालाई चट्ट पाल्ने बुढेसकालमा है।
चन्द्र बन कुम्भकर्ण हननम
यता पनि हाम्रो अर्को नातिनी फुली हाम्रो जो चाहिँ नि आमालाई हुनु धेरै पढ्नु है।
सकियो है यति नै। रामायण पढ्नु त पढिन्छ तर यो के भनेको हो भनेको हो। शुभ गुन्यु चोली कार्यक्रम पुङ्खोमा राई स्वागतम, धन्यवाद। 2082 10 14 गतेको दिन चाहिँ तपाईँको शुभ अवसरमा हामी मावली हो। अब मैले उहाँहरूलाई टिका लाउँदाखेरि मैले पढिदिएँ, म आफै पढ्छु है।
ज्यू हजुर, हजुर हजुर। आउनुभएको छ, आउँदैछ।
मृगम
आएको छ, अघि नै आएको थियो, ढिलो के गरौँ?
आएको थियो, होइन, ऊ काजुली फेर्ने भन्थ्यौ घरमा।
सुग्रीव सम्भाषणम वज्र वनकुम्भक मनोकामना होस्, आमा बाउलाई सुख शान्ति दिनु, राम्रो शिक्षा लिएर पढ्नु, राम्रो गर्नु, साथीसँगैसँग राम्रो खेलकुद गर्नु, कोही भन्दा कमी नहुनु, त्यति हो। बोक्नु सक्दैन नि।
अब हामी आइहाल्यौँ।
तिम्रो अहिले अट्दै अट्दैन कहाँ? अहिले अट्दै अट्दैन तिम्रो।
ओडा ओडा बत्ती चाहिँ अलिक मेन ढोकाइमा अलिक
धेर मुछ्नु पनि हुँदैन, धेर लगाइदिनु पनि हुँदैन, अलिअलि दुई
अलिअलि बेहुली खावैसिन त मागे
बेहुली र लोखण्डी दुई दिन मात्रै पर्छ क्या यहाँ चिसोमा।
दुई थरी मात्रै हो दिदी साधारण
ज्वाइँ किन्ने, नानीको पनि ज्वाइँ किन्ने है, के किताब किन्ने।
छोरी
मलाई भनिरहेको छु,
हँ?
यो मलाई भनिरहेको छ।
ए नै काइला साप्टुको
18
18
18 उनका चाहिँ मुन्ना 18 कम खाएको 18।
18
अनि किन टोपी चाहिँ सरेर त?
त्यो चाहिँ हो।
यता चाहिँ हाम्रो मिलन सरहरू ड्युटीमा बसिसक्नु भएछ है। यता बेहुलीलाई हेरौँ न पहिला है। आमै, हाम्रो फुफू त, बेहुली त राम्री भएर बस्नुभएछ है आज हाम्रो फुफू चाहिँ।
अब दिनेशको बाउ थियो, मैले अब हुलाउँछु।
तालामाथि होला नि त, अरू हेर्ने, पाहुना हेर्ने तालामाथि होला नि।
र त भनेको दिनेशको बाउको अब।
हाम्रो मिलन सरले यहाँ टिका लगाइदिनुहुन्छ है।
ए, मिलन दाइ टिका लगाउने, म दक्षिणा दिने।
अँ।
म अलिक टिका लगाउँदिनँ नि त म।
ए, ए, हो।
धेरै धेरै टिका लगाइदिएर आशीर्वाद दिनु पर्यो। धेरै धेरै मोटो हुनु अझै योभन्दा पनि।
हो त भन्नु त होइन, मोटो।
सबैले भनेको मान्ने हुनु। पढ्दै गरेको, अब अझै धेरै पढ्नु है। ल, सबैले भनेको मान्ने हुनु, मान्ने, मान्ने हुनु, देशलाई हाँक्ने हुनु। शाखा सन्तानले डाँडा काँडा ढाकुन्, यो चाहिँ उहिलेको आशीर्वाद पुरानो।
हस्, हस् भन्नुहुँदैछ बिचरा फुपू चाहिँ। हस्, हस् भन्नुहुँदैछ।
आशीर्वाद दिने हुनु बाबा, मम्मी तथा इष्टमित्र, नर नाता सबैले भनेको मान्ने हुनु। पढ्नु, आफूले हाँकेको ताकेको जे चिताएको छ सबै पुगोस्। सकेसम्म राम्रो काममा हात हाल्ने प्रयास गर्नु है। मोबाइलमा मात्रै आँखा नलाउनु। अहिलेको नानीहरू त मोबाइल बाहेक हुँदैन।
अनि
लु फुपूलाई गिफ्ट दिनु नि सानो पनि।
उसको तर्फबाट ल, दुई हातले पो त।
दुई हातले नमस्ते।
अस्ति किन्दैन।
आमामा, उनीहरूलाई किनिदिएको कि दिने कि दिने?
ल, नमस्ते।
यहाँ पैसा चाहिँ अनि फेरि खै चाहिन्छ बाबु, त्यो त बोक्नुपर्छ ल।
यहीँ राखिदिएँ ल। नमस्ते। मलाई दिनुहोस् ल, राखिदिन्छु ल तपाईँको गिफ्ट। नमस्ते।
हो, अर्को पनि छ।
यो पनि हाम्रो नुलाम्पुले दिएको।
नुलाम्पुको।
बेला भएको छैन त्यो।
भरे है बेलुका ल।
आधी पनि भएको छैन।
मेरो चाहिँ मनमा नै आशिक दिने देमाको छोरीलाई। मनमा नै
निकै जान्दो रहेछ, यो टिका लाउँदाखेरि हेरिन्छ।
हजुर।
यता टिका लगाएको नि हेरिन्छ।
जान्दिनँ, आशिक दिनु। मनमा नै दिन्छु को।
त्यो मुख छोपेर पनि आशिक दिनु कहाँ?
घाउ आएर
मेरो त्यस्तो बनाइदिएको लाग्छ।
घाउ आएर कस्तो हो?
बनाइदिएको लाग्छ।
कार्यक्रमहरूमा सबै।
जेठा, तिम्रो कति भोलि छ?
होइन।
ए, कति गर्नु नि?
पैसा कति छ त्यति गर्छु।
सबै सोरसारै गर्नुहोस् ल।
ए, तिन थोक।
धेरै गर्दिनँ है। भयो नानी।
एकैचोटि गर्नु त।
कान्छाको, यहाँ बुढोको।
यो खाता चाहिँ यहाँ नराख्नु।
ए, मामाको।
हस्। यो सकिला राईको तर्फबाट।
अब हामी तल बसेपछि भ्याइँदैन कि मान्छे।
आमामा, पैसा कहाँ छ?
कमाइसकेछ त नि।
आज खर्च होला, आधी भएको छैन।
त्यही भएर त मैले मास्क लगाएको।
आज किन हिजो चाहिँ भागेको?
बस्नु बस्नु।
पैसा रहेछ यहाँ त, पैसा चाहिँ नछुनु ल, हस्। तिमी चाहिँ केमा लेख्नु, किन लेख्ने हो र? तल
हुन्छ।
कति खानु नि?
धेर नखानु नानी। नानी मिरिन्डा खाने?
लामो छैन, छोटो खानु नि, छोटै दिनु न।
ल ल म दिन्छु, तल जान।
आउनुहोस्। ल ल।
एउटा मात्रै खान्छस् को खाना खाना धेरै नै।
के चेली मामलाई।
ल हाम्रो नानीहरूले यहाँ हाम्रो सायबुङ र नुलाम्बुङले खाँदैछ सगुन। मिठो छ नानी रोटी? हो हजुर। अरे नानी ज्ञानी भएर बस्नु है। म यहीँ बस्छु, तिमी यहीँ बस्नु ल।
मामा सगुन बाँड्ने मान्छेहरू आएपछि म चाहिँ जानु।
मिरिन्दासँग यसरी खाँदैछु सायबुङले चाहिँ।
पर चाम्सुको मम्मीहरू माथि रियाको मम्मी
होइन, इन्दिरा बोजू, शान्तामा बोजू, अब दुईजना।
मामु
अहिले एकछिनमा आउनुहुन्छ नि। को हो, को चाहिँ चिन्छ कि चाहिँ मलाई चिन्छ कि कोसँग बोल्दैछ र?
छिटो आइज भन्दैछ को हो?
पुरा रातभरि दिनभरि यो बुढा।
अहिले त टेबल कुर्सी लिएर झन् साह्रो
फेरि यो नचलेपछि मुसाले गोल लाएर काटेर पहिला हाम्रो दिनेशको बिहामा माइजूले पनि बुनेको।
मेरो सुकुलो ओछाइँदैन अहिले।
सुल्टिनेहरूले
मेरो त्यसमाथि दसना ओछाइन्छ। हामी त आफै भान्से आफै खाने।
हजुर
यो रोटी र चिप नखाने।
किन मागेको त हौ अनि नखाने चाहिँ? चिप मिठो छ है साथीहरू।
यहाँ ओठ फुलेर ओठ फुलेको पनि झन् फुलाउरो।
फुलाउरो चसाउरो एउटा चाहिँ यहाँ टिकटक बसेको
बाजे चाहिँ फुलाउरो नखानु ने।
एकै त हालेर मारिदिन्छु कि बरु।
ढेँडोले मेरो टोपी पनि निकालेर फालिदियो। यो नानी त खालि मार्नै कुरा गर्छ, मार्नै।
कस्तो दामी देखिँदो रहेछ मलाई छक्का जस्तो नि।
छ्या।
होइन म यहाँ हाम्रो मेन्टेन गर्ने हो नि त।
शिष्य बोजूलाई।
बेला भयो बेहुनी यहाँ खाइयो अनि टिका तला गर्नु पर्यो, सानो गर्नु पर्यो, अनि भात खाँदा उदो उदो
इच्छा हुने यहाँ।
रमाइलो छ नि त शैली त।
होइन म त माथि सकेर आएको। भान्सा अब पाउ माथि सकेर आएको।
बस्नु यहाँ, बस बस बस।
किन उठ्नु पर्यो? होइन, यतिको त ठिकै हो, अलिअलि।
सधैँ त आँगनमा हुन्थ्यो र नि त, सजिलो हुन्थ्यो। अहिले त जङ्गल तल बारीतिर, बारीको पाटामा पुग्ला चाहिँ भनेको यो हो त बुढी अनि।
अब त यस्तै सबैको सिस्टम। यो राम्रो राम्रो हो, मिठो मिठो। हो क्या मान्छे? जानु नि तपाईँ। मान्छे यही हो के बारीको पाटो।
बारीको पाटामा पुग्ला है भने जस्तो।
माथि गिरनमा जाँदै त घरमा पुग्न त।
मेरो छोराछोरीहरू कता खाना खायो कि होइन?
अहिले चिसो खानु।
मेरो त रोटो बोकिहाल्नु पर्यो।
खतरा जङ्गली मेन बाजेले दिनुभयो त संस्कार कि संस्कार भन्दै। डिउ मैले सबै दिइसकेको, सबै सकेको, डिउ पनि सकेको मैले। माथिल्लो लाइन तल्लो लाइन आफ्नो आफ्नो लाइन हो नि त। सायबुङ माथि खोजेर त्यसलाई भात दिनुपर्छ हौ आमा। फोन हेरेको हेरेको। अनितालाई पनि देऊ डिउ, अनिता बुहारीलाई।
अब जानु नि पालो गर्दै। अब
मावलीको लागि टाउको झार्दै हुनुहुन्छ है यहाँ चाहिँ। दिउँसै रिचिराख्नु हुने रहेछ उज्यालोमै। हजुर।
पाउन अलिक।
हजुर।
ए, बसिगएछ नि।
फोन। ल, ल, एकछिन न।
ल दर्शकवृन्दहरू, यहाँ चाहिँ मामा मावलीहरूलाई शिर उभ्याउने कामको लागि तयारी। उहाँहरू चाहिँ मावली बाजे बोजू हुनुहुँदो रहेछ हाम्रो पुङ्खामा नानीको।
अब के भने बोल्नुको ढङ्ग यस्तै हो, उहिलेदेखि भइआएको रीति रहेछ। मावलीको यसो शिर उठाएर आशिष माग्नु भनेर उहिलेदेखि भइ। हेर हाम्रो नातिनीको यसो गुन्यु चोली भएको हुनाले अनि मावलीको शिर उठान गरिदेऊ, आशिष मागौँ भन्ने, अरू केही होइन है। हजुर हो, धेर बोल्नु पनि पार आउँदैन, यति नै मैले सिद्धाएँ। ल त हजुर।
मावलीहरूको स्याम्बो गामातिरको रहेछ। आमको चाम्लुङ नै नै भन्नु हुँदैन।
हजुर, हजुर।
ठिकै छ। त्यो भनेको शिवजी पार्वतीदेखि भइआएको। तर बोल्नु भने त धेरै जान्छ नि, कहाँ जान्छ जान्छ।
हजुर, हजुर।
धेरै जान्छ नि, रात जान्छ, दिन जान्छ। हजुर। तर यतिमै सकिँदैन, भइ त जान्छ।
हजुर, हजुर।
भनेदेखि ल, मावलीको सिरुवा दिने भयो।
हजुर।
त्यो त्यतिकै रित्तो नजानु अरे। हामीले पनि डन्डा तिरेर जानुपर्छ अरे। अब डन्डा तिर्छु हामी।
खै डन्डा।
मामाहरू सिकार खेल्नु गएको।
कस्तो खालको कुराले कस्तो खालको?
ए, भान्जाहरू सिकार खेल्नु जाँदाखेरि पँधेल माऱ्यो। अनि पँधेल मार्दाखेरि मामाहरूले अब नगर राखिदियो टाउको।
बाबुले लगाइदिन्छ त्यहाँ।
बाबा नमस्ते, आशिष दिनुहोस्, अरू केही पनि होइन, धेरै धेरै।
एउटा यसो
तपाईँहरूको हामीले माउली भनेर सबैको अगाडि चिनाएको है, अरू केही पनि होइन।
खै नमस्कार, भेट्ला।
ल, भतेरमा यहाँनिर सबैजना। अचार छ यहाँनिर चाहिँ। हजुर।
बढी नै बलियो रहेछ मासु।
पहेँलो बेसर लाउनु भएन बाजे?
हजुर, खै कसले लगाउनु भएको खै?
ए, सेतो पो देखिँदैछ त यो मासु त।
तिमीहरूले सिरियसली भनेर भरे हान्छ नि त।
सुप हो। ए, बिकी सुप हो यो।
चलाक हुनु पऱ्यो नि त।
नगर न भाइ, यो चाहिँ कुखुराको मासु रहेछ है साथीहरू। को सोल्टिनी हौ? आम्मा हो, चिकन चिकन है साथीहरू, यो चाहिँ यस्तो टेस्टी छ जस्तो छ। भन कत्रो पिस, कत्रो कत्रो हो यो पिस चाहिँ? यो भबिनीकै काम होला, कत्रो कत्रो पिस। यहाँ चाहिँ खाना रहेछ है साथीहरू, यो खाना तातो भरै खाने हो। केराको पातमा निकाल्यो भने सेलिन्छ कि, यो भाँडामै रह्यो भने चाहिँ तातो हुन्छ नि त। साह्रो गर। चुप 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 चुप, हल्ला नगर भाइ, मलाई हल्ला भनेपछि मन पर्दैन। हेर भाइ, अलिक गोदाइ खालस भन्नु नभएको है बिचरा, मैले जिस्काएको मेरो भाइलाई फेरि। आमामा, आफ्नो आफ्नो गफ छ है यहाँ चाहिँ, आफ्नो आफ्नो तालमा सबैजनाको।
मलाई चढ्नु मन छैन, मर्नु मन छैन। यस्तो कुरा उहिलेले गर्छ है मान्छेहरूले, स्कुल हामी यसो मलाई अझै बास।
यहाँनिर चाहिँ खाना खाँदै हुनुहुन्छ सबैजना है। हाम्रोतिर चाहिँ अब बेलुका जब हुन्छ तब मान्छे धेरै हुनुहुन्छ कि, अब सबै घरको काम सकेर आउने हुनुहुन्छ। अहिले भरे भरे चाहिँ अलिक घुइँचो हुन्छ, अहिले चाहिँ खासै मान्छे हुनुहुन्न।
टक्क खाना खाने कार्यक्रम हुँदैछ यहाँ चाहिँ बुनुहरूको है, देउडीहरूको।
देब्रे पो चलाउनु हुँदो रहेछ त फुपू त। हल्ला नगर्नु हौ भाइ, टाउको दुख्ने गरी हल्ला गर्छ यो भाइ त।
लोकल कुखुराको मासुसँग भात खानु, यता सुँगुरको, यता राँगाको।
खानुहोस् है, खानुहोस् काका लु।
मजाले खिच्नु।
मजाले। हस्, हस्।
फेरि गीता र मनिषालाई सोध्नु अनि।
किन काका?
फोन गरेको
धारा, गाउँघरतिरको धारा है छ फेरि यहाँनिर चाहिँ यसरी बनाइएको हुन्छ। यहाँ साफ। हजुर।
ए, रस ल्याऊ है, राँगाको। सुँगुर। ए, सुँगुर पर्यो। सुँगुर पर्यो।
म 1:30मा फर्किनुपर्छ होला, सबैजना जानुहुने अरे, अब आफू मात्रै।
सुँगुरको सुप भन्दै हुनुहुन्छ? सुँगुरको सुप अरे। ल, एकछिन वेट गर्नु नि त। अहिले चाहिँ साँझ पऱ्यो, खतरा माहौल बढ्यो है। आमामा, हाम्रोतिर चाहिँ साँझ परेपछि चाहिँ यस्तो हुन्छ है। ल, मोटाउनु भएछ हौ, तपाईँको उयो निकालिदिनु पर्यो फेस। फुपू, तिम्माले फापेछ हौ तपाईँलाई नि।
तिम्माको मासु मात्रै मिठो थियो।
अँ।
मिठो होला भात।
भात।
सुँगुरको मासु ल्याइदिउँ ल। सुँगुरको मासु यहाँ ल्याइदिउँ त।
दिनु पर्यो बाजे बोजूको पनि।
सुँगुर, सुँगुर।
भयो? सबैलाई भयो? खोइ तिमीले खाएको खाऊ।
अनि त्यो चाहिँ नानी बोकी बोकी बिचरा। किन तपाईँ मासु बाजे नखानु भएको? छोरीलाई तरकारी, चिकन ल्याउनुहोस् ल, चिकन। सानो खाऊ।
एउटा
गाउँघरको हाम्रो अर्ग्यानिक धारा। अघि पनि देखाएको थिएँ तपाईँहरूलाई मैले है।
कहाँ पानी?
ए, बाटोमै खुवाएको छोरीलाई चाहिँ, सानैलाई त।
ऊ चाहिँ खाना खानु बसिहाल्नु त।
दिउँसो कसले खाना खान्छ? म त 7 बजी खाएर।
ए बोकासा चामल ल। बोकासा। बोकासा नभए लिन्छु म फेरि।
बोकासा माग होला।
बोकासा।
छिटो खाऊ है नानी, गम कि गम। मासु हो? खै भान्जी।
अलिक ठुलो ठाउँमा ल्याइदिनु भने।
हाम्रो अर्पण नाति कता जानुभएछ नि?
खोइ थाल एउटा कता गयो?
यहाँ मैले खाएको
थाल मगाउने कता?
थाल दिनु त एकजनाले सक्छु।
ओ नवीन दाजु,
यो अचारलाई चाहिँ हटाएर खाना चाहिँ दिनु त मलाई। हस् हजुर, ल यसो ला जस्तो मात्रै गर्नुहोस् ल, यसो ला जस्तो मात्रै। हस्।
मेरो नातिनीको गुन्यु चोली है।
अन्त गम कि गम देऊ त।
यसपालि त खाना गजबले खायो क्या, टेबल मजाले घुमाइ घुमाइ।
दाजुहरू खाना
भर्खर
अरूको त होइन, सासु पर्दैन बुहारी हो। नाति।
दाल ल हाम्रो आमा चाहिँ
भातको चाहिँ बुहारी, यो चाहिँ बुहारी।
ए हुन्छ, दालले हो त, दालले अरू
घिउ पनि छ।
दाल।
अहिले चाहिँ ठिक गरेको छ सबै किनेर।
हाम्रो प्लानिङ हो देउसीले खेलेर।
ल साथीहरू, अब चाहिँ मेरो भिडियो चाहिँ यहाँ मैले इन्डिङ गर्दैछु, किनभने होइन एकदमै साँझ परिसक्यो। अब चाहिँ म घरमा गएर सुँगुर पूजा गरेर फेरि आउनुपर्ने छ नि।